भूत प्रेतमा आत्मा, पिशाच, राक्षस आदि प्रकारहरू हुन्छन्, तर तिनमा पनि एक प्रकार हुन्छ छल अथवा छलुवा, जसबारे सायद कतिलाई थाहा नै छैन होला। विशेष गरी गाउँघरतिर बस्ने मानिसहरूलाई यी छलुवाको बारेमा राम्रोसँग थाहा हुन्छ। छल अथवा छलुवाको अर्थ हुन्छ छल्नेवाला। तर जसलाई यो छलुवा के हो भन्ने थाहा छैन उहाँहरूलाई म यो बुझाउन चाहन्छु कि छलुवा एक प्रेत हो जुन रातमा बाहिर निस्किन्छ र धेरैजसो जङ्गल तथा जङ्गली इलाकाहरूमा पाइन्छ। यसको विशेषता यो हो कि यो प्रेतले कुनै पनि मानिसको रूप लिन सक्छ र यसले कसैलाई छल्दा धेरैजसो त्यस व्यक्तिको नजिकका परिजनहरूको रूप लिने गर्छ ताकि मानिस सजिलै त्यसको जालमा फस्न सकुन्। तपाईहरूले कहिले न कहिले त आफ्ना ठुलाबडाबाट यो त सुन्नु नै भएको होला कि राति कसैले तिम्रो नाम बोलायो या कतैबाट तिमीलाई बोलायो भने पछाडि नफर्किनु वा तीनपल्टभित्र त्यसको उत्तर नदिनु, चौथो पटक बोलायो भने मात्र उत्तर दिनु। हो, यही भनाइ यिनै छलुवाबाट बच्नलाई भनिएको हो। यदि कुनै मानिसले नै तपाईँलाई बोलाउँदैछ भने उसले पक्कै तपाईँलाई 3 भन्दा बढी पटक नै बोलाउँछ। तर यदि राति कसैले तपाईँलाई तपाईँको चिनजान या परिजनको आवाजले बोलाउँदैछ र त्यो बोलाउने क्रम 3 पटक मात्र भयो भने यो बुझ्नुहोस् कि पक्कै कुनै छलुवाले तपाईँलाई छलिरहेको छ। यदि तपाईँलाई छलेकै हो भने त्यो तपाईँलाई बोलाउने आवाज 3 पटकभन्दा बढी आउँदै आउँदैन। नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईँलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ तपाईँहरू तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला र पछि आउने भिडियोहरू पनि नछुटाइ सुनिदिनु होला। आज हामी सुन्न गइरहेको कथा यही छलुवाको बारेमा रहेको छ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। यति भन्दै अब लागौँ आजको कथातर्फ। हेलो, मेरो नाम शुभम हो र म नेपालको एक सानो सहर बुटोलमा बस्छु। मलाई याद छ कि मेरो 12 को एक्जाम भर्खरै सकिएको थियो र एक्जामपछि रिजल्ट नआउन्जेलसम्म 2-3 महिनाको लामो छुट्टी थियो। त्यसैले हरेक वर्ष जस्तै यो वर्ष पनि म आफ्नो मामाको घरमा छुट्टी मनाउन जानेवाला थिएँ। मेरो मामा घर चितवन राष्ट्र निकुञ्जको छेउमा थियो। जब म मामाको गाउँमा पुगेँ तब म निकै खुसी थिएँ। सहरभन्दा टाढा, न गाडीको स्वर न प्रदूषण। बसबाट झर्न साथ मामा मलाई लिन आइसक्नु भएको थियो। म मामा घर आएकोले मामा पनि निकै खुसी हुनुहुन्थ्यो। मेरो मामाको निकै खेतहरू थिए, त्यसैले गाउँमा सबैले उनको निकै इज्जत गर्ने गर्थे। जब म मामासँग घरमा पुगेँ तब दिन ढलेर साँझ परिसकेको थियो। म आएको भएर घरमा माइजू, हजुरबुवा, हजुरआमा र मामाको छोराहरू, मेरा भाइहरू पनि निकै खुसी थिए। केही बेर सबैसँग कुरा गरेपछि लामो यात्राले थाकेको भएर रातिको खाना खाएर म निदाइहालेँ। भोलि बिहान म चाँडै उठेँ। हुन त गाउँमा मान्छेहरू चाँडै नै उठ्छन्। मेरा मामाका छोरा राजु र सुरेश पनि मभन्दा पहिले नै उठिसकेका थिए। उठेर हात मुख धोई जब हामी चिया नास्ता गर्दै थियौँ तब राजुले भन्यो कि आज हामी जङ्गलको डाँडामा घुम्न जाउँला। राजुको मुखबाट त्यति सुन्न साथ म निकै खुसी भएँ, किनकि मलाई एडभेन्चर पहिलेदेखि नै मन पर्थ्यो। हामीले हाम्रो प्लानको बारेमा माइजूलाई भन्यौँ र माइजूले पनि हामीलाई घुम्न जाने मन्जुरी दिनुभयो। हाम्रो प्लान दिनभरि घुमेर साँझमा घर फर्किने थियो। त्यसैले माइजूले हामी तीनजनालाई खाजाको टिफिन दिनुभयो र हामी लगभग 12 बजेतिर घरबाट जङ्गलतर्फ निस्क्यौँ। त्यो चैतको महिना थियो। गर्मीको मौसम भएको कारण घरबाट निस्किने साथ हाम्रो पाइलै पछि गर्मी बढ्दै थियो। हामीलाई करिब 30 मिनट हिँड्दै जानु थियो। पहिला हामी गाउँबाट बाहिर निस्क्यौँ, त्यसपछि खेतको बाटो हुँदै हामी जङ्गलतर्फ पुग्यौँ। थोरै जङ्गल कटेपछि त्यो डाँडा आउँथ्यो। हामीले जङ्गल कटेर त्यो डाँडा चढ्यौँ। डाँडाको टुप्पोबाट दृश्य निकै राम्रो देखिन्थ्यो। चिसो हावा, चारैतर्फ हरियाली। गर्मीको चर्को घाम भए पनि डाँडामाथि चलेको हावाले निकै शीतलता प्रदान गरिरहेको थियो। हामीले त्यहीँ बसेर टिफिन खायौँ। त्यो सुन्दर नजारा हेर्दै खाजा खान निकै मजा आयो।
त्यहाँ हामी करिब 4 बजेसम्म घुम्यौँ र घर फर्क्यौँ। घर फर्किँदा साँझ परिसकेको थियो। हामी त्यही खेतको बाटो हुँदै फर्किँदै थियौँ। तब मामा पनि खेतबाट फर्किँदै हुनुहुँदो रहेछ। हामीले मामालाई बाटोमै भेट्यौँ र उहाँलाई हामीले आजको सबै कुरा बतायौँ। दिनभरि डाँडा घुमेर फर्किएपछि आज पनि म निकै थाकेको थिएँ। राजु र सुरेश पनि निकै थाकेका थिए। त्यसैले हामी खाना खान साथ सुत्न गइहाल्यौँ। तर त्यस रात जे हुनेवाला थियो त्यो मैले कहिले पनि सोचेको थिइनँ। मलाई याद छ कि त्यस्तै रातको करिब 2:30 बजेतिर मलाई सुरेशको आवाज आयो र म निन्द्राबाट झसङ्ग ब्युँझिएँ। म उठेँ र अगाडिको कोठामा हेर्न गएँ, तर त्यहाँ कोही पनि थिएन। त्यसैले मैले झ्याल खोलेँ र बाहिर हेर्न थालेँ र त्यसै बेला मलाई फेरि सुरेशको आवाज सुनाइदियो, शुभम। मैले झ्यालबाट देखेँ कि सुरेश बाहिर बाटो पारी झाडीको पछाडि उभिएको थियो। मैले सोचेँ, यो यति राति बाहिर के गरिरहेको छ? मैले कोठाको लाइट अन गरेँ र ढोका खोलेर बाहिर गएँ। तर बाहिर गएर मैले जे देखेँ त्यो निकै डर लाग्ने कुरा थियो। राति घर बाहिर उभिएको व्यक्ति सुरेश त थियो, तर सुरेश नै हो जस्तो लागिरहेको थिएन। ऊ सामान्यभन्दा धेरै नै आफ्नो आँखा खोल्ने र बन्द गर्ने गरिरहेको थियो। सामान्यतया मानिस मिनेटमा 10-12 पटक आँखा झिमिक झिमिक गर्छन्, तर लाग्थ्यो त्यो त हरेक 2-3 सेकेन्डमा आँखा झिमिक झिमिक पारिरहेको होस्। म उसको केही नजिकै गएर भने, सुरेश, तिमी यति राति यहाँ बाहिर के गरिरहेको? मेरो प्रश्नमा उसले भन्यो कि, शुभम, मेरो मोबाइल फोन त्यही डाँडामा छुट्यो, जाउँ न लिएर आउँ। सुरेशको कुरामा म रिसाउँदै भने, कस्तो कुरा गरेको? तिमीलाई अहिले के समय हुँदैछ थाहा पनि छ? यति भन्दै मेरो आँखा उसको खुट्टातर्फ गयो, तर तब मैले जे देखेँ त्यो देखेर म लगभग बेहोस नै हुनेवाला थिएँ। उसको खुट्टा त उल्टो पो थियो। त्यति देख्न साथ म जोरसँग चिच्याएँ। म चिच्याउन साथ घरवालाहरू सबैजना उठे। म त्रासमा चिच्याउँदा अचानक जमिनमा लडेछु र म लड्न साथ सुरेश भनौँ या त्यो प्रेत एकाएक त्यहाँबाट विलीन भयो। एकैछिनमा मलाई मामाले उठाउनु भयो। सुरेश र रमेश पनि उहाँसँगै त्यहाँ आएका थिए। सायद मेरो चिच्याहाटले उनीहरू पनि डराएका थिए। म उठेँ र रिसाउँदै उनीहरूलाई भने, मजा गर्न यही समय मिलेको छ तिमीहरूलाई? म रिसाएको देखेर सुरेशले भन्यो, होइन शुभम, म त भर्खर तिम्रो आवाज सुनेर उठेको। सुरेशको त्यो जवाबले म त त्यही डरले काम्न थालेँ। त्यसपछि मामाले मलाई उठाउनुभयो र घर लानुभयो। घरमा गएर सबैले मलाई यति राति बाहिर किन गएको र किन चिच्याएको भनेर प्रश्न गर्नुभयो। तब मैले आफूसँग घटेको सबै कुरा बताएँ। मेरो कुरा सुनेर सबैको अनुहारमा डर साफ देख्न सकिन्थ्यो। मैले सबै घटना भनेपछि मामाले मलाई रात धेरै भयो, अब सुत्न जाऊ भनेर निकै सजिलै पाराले भन्नुभयो। मामाको कुरोले लाग्दै थियो कि उहाँलाई सबै कुरा पहिलेदेखि नै थाहा थियो। मैले मामाको कुरा मानेर सुत्न गएँ, तर डरको कारण मलाई निन्द्रै लागेन। त्यस रात मेरो छटपटीमै बित्यो। बिहान जब म उठेँ तब मामा घरमा नै हुनुहुन्थ्यो। आज उहाँ खेततिर जानुभएको थिएन। जब म चिया पिउँदै थिएँ तब उहाँले मलाई बोलाउनु भयो र भन्नुभयो कि रातमा तिमीले जसलाई देख्यौ त्यो एउटा छलुवा थियो। मामाको मुखबाट यति सुन्न साथ मेरो त सातो नै गयो। छलुवाको बारेमा सानो छँदा हजुरआमाले मलाई कथा सुनाउनुहुन्थ्यो, त्यसैले मलाई छलुवा के हो भन्ने थाहा थियो। मामाले फेरि भन्नुभयो कि यस गाउँमा छलुवालाई तर्साउनु सामान्य हो। करिब 4 महिना पहिले छिमेकी एक केटालाई छलुवाले मारेको थियो। ऊ निकै बिरामी पर्यो र केही दिनमै ऊ बित्यो। भनिन्छ कि त्यसले बोलाउँदा कसैले त्यसको उत्तर दियो भने पनि छलुवाले त्यसको सातो लान्छ। तर सायद तिम्रो भाग्य निकै बलियो थियो जो त्यससँग बोलेर पनि तिमी ठिकै छौ। मामाको कुराले म निकै डराएको थिएँ।
हजुरआमाले सुनाउनु भएका कथाहरूबाट मलाई थाहा थियो कि छलुवाले बोलाउँदा त्यसको उत्तर दियो भने त्यसले आफैसँग लिएर जान्छ रे। तर मैले त छलुवासँग बोलेँ र त्यसलाई देखेँ पनि। सायद मेरो दिन बलियो थियो जुन म अझै पनि ठिक छु, या यसको कारण यो हो कि म सानैदेखि हनुमानजीको भक्त हुँ, त्यसैले त्यो छलुवाले मलाई केही गर्न सकेन। चाहे जे कारण होस्, त्यस घटनापछि मलाई त्यस गाउँमा अनौठो लाग्न थाल्यो र म 2 दिनमै आफ्नो घर फर्केँ। आज पनि जब म त्यो घटना याद गर्छु तब मेरो शरीरभरि काँडा उम्रेर आउँछ र चाडपर्वमा मामा घर जान पनि म 10 चोटि सोच्ने गर्छु। यो थियो कथा छलुवा। आशा छ तपाईँलाई मन पर्यो होला। यदि यो कथा मन पर्यो भने यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने www.folktalesinnepali@gmail.com हामीलाई लेखी पठाउन सक्नुहुन्छ या स्क्रिनमा दिएको नम्बरमा वाट्सएप माध्यमबाट आफ्नो कथा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।